सप्तरीको एक रक्सी पसलबाट विभिन्न किसिमको लागु औषध बरामद भएको छ। कञ्चनपुर नगरपालिका 2 बरमजिया स्थित सङ्गम फास्ट फुड एन्ड मदिरा पसलबाट लागु औषध बरामद भएपछि त्यसका सञ्चालक 28 वर्षीय जयराम यादवलाई प्रहरीले पक्राउ गरेको छ। उक्त पसलमा लागु औषध बिक्री भइरहेको गोप्य सूचनाको आधारमा पुगेको प्रहरी टोलीले लागु औषध सहित यादवलाई पक्राउ गरेको हो। पसलभित्र रहेको कालो रङको ब्यागबाट 610 थान निट्रोसन, 310 थान स्प्यास्मो प्रोक्सिभोन र 8 थान 100 ml को डाइलेक्स डिसी, 100 ml को स्कुफ, एक थान सिरिन्ज बरामद भएको छ। यस्तै 3वटा मोबाइल र 18,675 नगद रुपियाँ समेत उनको साथबाट बरामद भएको प्रहरीले जनाएको छ। लागु औषध सहित पक्राउ परेका यादवलाई नियन्त्रणमा लिई अन्य अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले देशभरिका अस्पतालहरूका लागि 20,000 चिकित्सक तथा स्वास्थ्यकर्मी थप्नुपर्ने बताएका छन्। गरिब जनताले सहज उपचार पाउनका लागि जनशक्ति थप गर्नुपर्ने आवश्यकता रहेको उनले बताए। भरतपुर अस्पतालमा आइतबार आयोजित स्वागत कार्यक्रममा बोल्दै राज्यमन्त्री श्रेष्ठले चिकित्सक, नर्स र पारामेडिकलको दरबन्दी थप्नुपर्ने आवश्यकता देखिएको बताए। सरकारी अस्पतालहरूलाई साधन स्रोत र जनशक्ति अभाव हुन दिन नहुनेमा उनले जोड दिएका छन्। भरतपुर अस्पतालले सम्पूर्ण सेवा दिन नसकेका कारण भरतपुरका गल्ली गल्लीमा अस्पताल खुलेको भन्दै राज्यमन्त्री श्रेष्ठले अस्पताललाई के उपकरणको समस्या हो त्यसबारेमा जानकारी दिन आग्रह गरे। पछिल्लो 24 घण्टामा 1920 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट संक्रमण मुक्त हुनेको संख्या 2248 रहेको छ। त्यस्तै संक्रमणबाट मृत्यु हुनेको संख्या 24 रहेको छ। आइतबार थपिएसँगै नेपालमा मृत्यु हुनेको संख्या 10,509 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,751 जना रहेका छन्। यस्तै 10 वर्ष मुनिका 39 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 145 जना कोरोना संक्रमण थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 395, कास्कीमा 301, चितवनमा 217, झापामा 152, ललितपुरमा 110 र मोरङमा 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मकवानपुरबाट अपहरणमा परेका दुई युवकलाई प्रहरीले भारतबाट उद्धार गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले भारतीय प्रहरीको सहयोगमा अपहरणको 3 दिनपछि उद्धार गरेर उनीहरूलाई नेपाल ल्याएको जनाएको छ। उद्धार गरिनेमा हेटौडा उपमहानगरपालिका 9 स्वागत टोलका 23 वर्षीय गोविन्द श्रेष्ठ र 22 वर्षीय पवन राणा मगर रहेका छन्। दुवैजनालाई सकुशल उद्धार गरी आइतबार परिवारको जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक जयेश्वर रिमालले जानकारी दिए। प्रहरीका अनुसार उनीहरूलाई भदौ 3 गते राति 9:30 बजे हेटौडा बस पार्कबाट 3 जना भारतीय नागरिकले अपहरण गरेका थिए। अपहरण गरेर उनीहरूलाई भारत लगेको खुलेपछि नेपाल प्रहरीले भारतीय प्रहरीको सहयोगमा शनिबार राति भारतको बिहार राज्यको मोतिहारीबाट अपहरण मुक्त गराएको प्रहरीले जनाएको छ। भारतीय प्रहरीले अपहरणमा संलग्न दुईजनालाई 2 थान हात हतियार सहित नियन्त्रणमा लिएको छ। उनका अनुसार अपहरणकारीले उनीहरूसँग प्रति व्यक्ति 5 लाख भारतीय रुपियाँ फिरौती माग गरेका थिए। फिरौती नपाए मृगौला बेचिदिने भन्दै यातना समेत दिने गरेको पाइएको प्रहरीले जनाएको छ। भारतीय प्रहरी र नेपाल प्रहरीको संयुक्त प्रयासमा उनीहरूको उद्धार गरिएको डीएसपी रिमालले बताए। विभिन्न 6वटा किसान संगठनले उखु किसानले पाउनुपर्ने भुक्तानी तुरन्त दिलाइदिन सरकारसँग माग गरेका छन्। उखु किसानको रकम तत्काल भुक्तानी नगरिए चिनी उद्योगी, व्यापारी र सरकार विरुद्ध कडा सङ्घर्षमा उत्रिने उनीहरूले चेतावनी दिएका छन्। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र, अखिल नेपाल किसान महासंघ, अखिल नेपाल किसान महासंघ अफा, अखिल नेपाल किसान महासंघ क्रान्तिकारी, अखिल नेपाल किसान युनियन र अखिल नेपाल प्रगतिशील किसान संघले आइतबार संयुक्त विज्ञप्ति जारी गर्दै किसानको उखु किनेर पैसा नतिर्ने, वर्षौं झुलाएर राख्ने उद्योग व्यापारी र तिनको संरक्षण गर्ने राज्यका लागि यो राष्ट्रिय लज्जाको विषय भएको उनीहरूले बताएका छन्। यस वर्षको मनसुन सुरुवातसँगै आएको बाढीबाट प्रभावित सिन्धुपाल्चोकका विभिन्न पालिकाका बासिन्दालाई औषधि तथा स्वास्थ्य सामग्री वितरण गरिएको छ। 7 शिखर आरोही महिलाको संस्था ग्लोबल एक्सक्लुसिभ एडभेन्चर अर्गनाइजेसनको समन्वयमा एक एक पाइला नामक संस्थाले जिल्लाका 3 पालिकालाई स्वास्थ्य सामग्री वितरण गरेको हो। सिन्धुपाल्चोक उद्धार कार्यक्रम अन्तर्गत मेलम्ची नगरपालिका तथा हेलम्बु र 5 पोखरी गाउँपालिकाका 500 घर परिवारलाई लक्षित गरी स्वास्थ्य सामग्री र औषधि वितरण गरिएको हो। फाउन्डेसनका अध्यक्ष डाक्टर सुमन शमशेर थापाले ती सामग्री हस्तान्तरण गर्दै बाढी र पहिरोबाट प्रभावित जनतालाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले स्वास्थ्य सामग्री तथा औषधि वितरण गरिएको बताए।
भारतको औषधि नियामकले विश्वको पहिलो डीएनए कोरोना खोपलाई अनुमति दिएको छ। खोप निर्माता कार्डिला हेल्थ केयरले निर्माण गरेको जिकोभ डी खोपलाई भारतीय खोप नियामकले अनुमति दिएको हो। कम्पनीले सार्वजनिक गरेको आन्तरिक अध्ययनको नतिजा अनुसार संक्रमण नियन्त्रणको लागि यो खोप 66% प्रभावकारी देखिएको छ। भारतीय कम्पनी कार्डिला हेल्थ केयरले वार्षिक रूपमा 12 करोड डोज कोरोना खोप उत्पादन गरिने बताएको छ। यो भारतीय कम्पनीले विकास गरेको दोस्रो कोरोना खोप हो। यसअघि डीएनए खोपले जनावरमा राम्रो काम गरेको भए पनि मानिसमा भने यसको खोप आएको थिएन। भारतमा अहिलेसम्म 57 करोड डोज कोरोना खोप लगाइएको छ। भारतले कोभिडसिल्ड, कोभ्याक्सिन र स्पुतनिक भी गरी 3वटा कोरोना खोपलाई अनुमति दिएको छ। रौतहटमा पत्रकारको मोटरसाइकलमा लागु औषध राखेर प्रहरीले निर्दोषलाई फसाएको आरोप लागेको छ। प्रहरीका काम कारबाहीमाथि प्रश्न उठाउँदै सामाजिक सञ्जालमा लेखेका कारण रौतहट एक्सप्रेसका सञ्चालक एवं पत्रकार मजिबुल्लाहलाई पक्राउ गरिएको आरोप लागेको हो। मजिबुल्लाहको मोटरसाइकलमा दुईजना घुमुवा प्रहरीले लागु औषध राखेको सीसीटीभी फुटेज पनि सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटबाट सादा पोसाकमा खटिने प्रहरी टोलीले गौर नगरपालिका रोडबाट पत्रकार मजिबुल्लाह र राजपुर 7का शेख गुलाब भनिने शेख अतिउल्लाहलाई लागु औषध नाइट्रोभेटसहित पक्राउ गरिएको जनाएको थियो। तर सीसीटीभी फुटेजमा होटल बाहिर पार्किङ गरेर खाजा खान गएका बेला घुमुवा प्रहरी असै उदय यादव, जवान मनोज शाह लगायतले अन्य दुई युवाको सहयोगमा मोटरसाइकलमा राखेको देखिएको नेपाल पत्रकार महासंघ रौतहट शाखाले जनाएको छ। महासंघले विज्ञप्ति जारी गर्दै भनेको छ, लागु औषध घुमुवा प्रहरीले नै राखेको कुरा सीसीटीभी फुटेजबाट प्रष्ट भएकाले निर्दोष देखिएका पत्रकार तथा अर्का व्यक्तिलाई तत्काल रिहाई गर्न तथा यस घटनाको सत्य तथ्य छानबिन गरी संलग्न प्रहरी तथा अन्य सबैलाई कानुनी कटघरामा ल्याउन पत्रकार महासंघ रौतहट शाखा जोरदार माग गर्दछ। रौतहट प्रहरीका डीएसपी नारायण प्रसाद चिमोरियाले भिडियोमा देखिएका व्यक्तिलाई नियन्त्रणमा राखेर छानबिन थालिएको बताएका छन्। देशभरका 11वटा उपमहानगरपालिका मध्ये सबैभन्दा धेरै जनकपुर उपमहानगरपालिकाको बेरुजु देखिएको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार जनकपुर उपमहानगरपालिकाको बेरुजु 12.78% देखिएको हो। 2 अर्ब 78 करोड 36 लाख लेखा परीक्षण रकमबाट सो उपमहानगरपालिकाले 35 करोड 57 लाख रकम बेरुजु देखिएको हो। जनकपुरपछि जितपुर सिमरा उपमहानगरपालिकाको धेरै बेरुजु देखिएको छ। सो उपमहानगरपालिकाको 2 अर्ब 19 करोड 53 लाख लेखा परीक्षण रकमबाट 17 करोड 93 लाख रकम बेरुजु देखिएको हो, जुन जम्मा लेखा परीक्षण गरिएको रकमको 8.70% हो। त्यसपछि कलैया उपमहानगरपालिकाको 4.80%, हेटौडा उपमहानगरपालिकाको 4.38%, तुलसीपुर उपमहानगरपालिकाको 3.73% बेरुजु देखिएको छ। प्रतिवेदन अनुसार धरान उपमहानगरपालिकाको 3.33%, इटहरी उपमहानगरपालिकाको 3.28% र घोराही उपमहानगरपालिकाको 2.81% बेरुजु देखिएको छ। त्यसैगरी धनगढी उपमहानगरपालिकाको 2.77%, नेपालगञ्ज उपमहानगरपालिकाको 1.59% र बुटवल उपमहानगरपालिकाको 1.56% बेरुजु रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। नेपालबाट विवाह गरेर बिहार गएका नेपाली चेलीले जातीय आरक्षण नपाउने भएका छन्। त्यहाँको निर्वाचन आयोगले आसन्न पञ्चायत चुनावमा लड्न पाउने भए पनि आरक्षण भने नपाउने जनाएको छ। भारतीयसँग विवाह गरेर नागरिकता समेत पाएकाले चुनाव लड्न भने पाउने आयोगलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। साथै आयोगले आरक्षणको सवालमा महिलाको जातको निर्धारण श्रीमानबाट नभई बुबाबाट मात्रै हुने ठहर गरेको छ। तर उनीहरूले महिलाको आरक्षण भने पाउने जनाएको छ। बिहारमा महिलाले 50% आरक्षण पाउँदै आएका छन्। नेपाल र भारत बीच रोटीबेटीको सम्बन्ध छ। विशेष गरी नेपालको तराई क्षेत्र र सीमावर्ती बिहार लगायतबाट दुवैतर्फ विवाह हुने गरेको पनि भारतीय सञ्चार माध्यमले लेखेका छन्। नेपाल प्रहरीले पछिल्लो 24 घण्टामा देशभर 15,891 मास्क वितरण गरेको छ। प्रहरीले देशभर सञ्चालन गरेको तपाईको मास्क खोइ अभियान अन्तर्गत उक्त मास्क वितरण गरेको हो। कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि प्रहरीले गत वैशाख 6 गतेदेखि हालसम्म 9,45,940 मास्क वितरण गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सरकारी निकायले मनपरी सवारी साधन खरिद गरिएको पाइएको छ। महालेखा परीक्षकको 98औं प्रतिवेदन प्रदेश स्थानीय तहले मनपरी सवारी साधन खरिद गर्ने गरेको उल्लेख गरेको हो। प्रदेश तथा स्थानीय तहले अर्बौंका सवारी साधन खरिद सम्बन्धी मार्गदर्शन 2074 विपरीत खरिद गरेका छन्। मापदण्ड विपरीत प्रदेश 1 र बागमती प्रदेशले बढी गाडी खरिद गरेका छन्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्षमा प्रदेश 1ले 34 करोड 13 लाखका सवारी साधन खरिद गरेको छ भने बागमती प्रदेशले 33 करोड 14 लाखको सवारी साधन खरिद गरेको छ। सरकारले 2075मा सवारी साधन खरिद सम्बन्धमा व्यवस्था गरी पदाधिकारी र कार्यालयको लागि खरिद गरिने सवारी साधनको अधिकतम सीमा तोकेको छ। जसअनुसार निर्देशिकामा मुख्यमन्त्री वा समान स्थलका पदाधिकारीलाई 1 करोडसम्मको, सभामुख, मन्त्री तथा प्रमुख सचिवलाई 75 लाखसम्मको र महाशाखा प्रमुख र कार्यालय प्रमुखलाई 30 लाखसम्मको सवारी साधन उपलब्ध गराउने उल्लेख रहेको छ।